नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुईवटा विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका फरक फरक अभिव्यक्तिहरू आएका छन्।
खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू।
तपाईँ 28% मात्रै मूल्याङ्कनमा परेको प्रधानमन्त्री के को प्रधानमन्त्री? अनि
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सङ्केत गर्दै केही तीखा टिप्पणीहरू गरेका छन्। उनले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विषयमा टिप्पणी गर्दै भनेका छन्, केही हल्ला गर्नेहरूले शेरबहादुर देउवा ब्याङ्कक गएसँगै यो सरकार ढल्न ढल्न आँटेको प्रतिक्रियाहरू अभिव्यक्तिहरू दिएका थिए। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेक्ने बित्तिकै यो सरकार ढलिहाल्छ भनेर उनीहरूले अफवाह फैलाएका थिए भनेर उनले टिप्पणी गरेका छन्। र प्रचण्डलाई व्यङ्ग्य गर्दै ओलीले भनेका छन् कि जो यसरी हल्ला चलाइराखेका थिए तिनीहरू शेरबहादुर देउवाले यो सरकारमाथि कुनै खतरा छैन भनेर दिएको अभिव्यक्तिपछि पुरपुरोमा हात लगाएर लामो सास फेर्दै थचक्क बसिराखेका छन्। अब तिनीहरू थचक्क बसिसके पुरपुरोमा हात लगाएर लामो सास फेर्दै सुइँ गर्दै भनेर टिप्पणी गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले।
हिजोसम्म आगै बाल्न खोजेका थिए। शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढलो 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 ढलिहाल्यो, अब भाङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ भनेर। अस्तिका दिन मैले साथीहरूलाई भने, ए यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले कहाँ पुगेर ढल्छ भने नि भन्ने, त्यसो होइन नि त, ढल्दैन भनिसकेपछि सिद्धियो नि, हामी भनिरहेका छौँ ढल्दैन। अनि फेरि के त्यो त्यस्ता हल्लाखोरहरूका कुराहरूका पछाडि किन कुदिरहने? त्यसकारण मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्, अहिलेदेखि चाहिने काममा लाग्नुहोस्, यो हल्लामा नलाग्नुहोस्, हल्लाका पछाडि नकुदौँ भनेर मैले भनेको थिएँ। सरकार ढल्छ कि रहन्छ कि यो यसमा नलाग्नुहोस् तपाईँहरू, त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्, चुनावका पछाडि लाग्नुहोस् भनेपछि ल अब प्रधानमन्त्रीले नै आस मारिसकेछन् भनेर त्यता व्याख्या गरेर कुदे। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्यायो भनेर। नेपाली भाषा बुझ्दैनन् कि के भएको त्यो बुझ्दिनँ। त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ फेरि थुचुक्कै पुरपुरा हात लाएर। कति विदेशतिर कति हेर्न सक्यो भने हाम्रा दुईटा छिमेकी 150 करोड जनसङ्ख्या भएका जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। अब तिनीहरूमध्ये ती 150 करोड मान्छेमध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन, त्यो कसले के बोल्छ भन्ने कुरा एउटा पूर्व राजदूतले अस्ति बोल्दै गरे मैले सुनेको थिएँ, नेपालको के आइडेन्टिटी नै केही छैन, हाम्रो जस्तै हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्, आइडेन्टिटी छ उनीहरूको भनेर सन्चो छ कि छैन कि के हो, पहिले त अचम्म लाग्यो। के भन्यो, नेपालको के आइडेन्टिटी छ? परिचय नै छैन नि नेपालको। हामी जस्तै दाल भात तरकारी खान्छ, सबै कुरा मिल्छ। महिलाहरूले साडी लाउँछन्, पुरुषहरूले प्यान्ट सर्ट अथवा दौरा सुरुवाल उनीहरू लाउँछन्, एक कुर्ता सुरुवाल लाउँछन्, सबै कुरा मिल्छ त। अनि नेपालको के परिचय छ? एउटा राजदूतले भनेको, डिप्लोमेटले भनेको, नेपाललाई होच्याउन खोजेको हो त्यो। ती व्यक्तिमा बडा राष्ट्र अहङ्कार छ। तिनले सोभरेन्टी भन्ने बुझ्दैनन्, देशको स्वाधीनता भन्ने कुरा बुझ्दैनन्। तिनले आकार मात्रै हेर्छन्, तिनले पपुलेसन मात्रै हेर्छन्, अथवा यस्तै कुराहरू के हेर्छन्, सोभरेन्टी बुझ्दै बुझ्दैनन्, साइज बुझ्छन्। त्यही बोल्दै थिए, मैले यसो हेरेँ, के छ र आइडेन्टिटी, के परिचय छ, आफ्नोपन भनेको के छ नेपालमा? नेपालमै राजदूत भएर कति वर्ष बसेर गएको मान्छे ऊ बोलाइदिए। यस्ता मान्छेहरूका बकवास गर्ने मान्छेहरूका कुराका पछाडि हामी लाग्ने होइन। ती हाम्रो सार्वभौम सत्तालाई सम्मान गर्न नसक्ने सङ्कीर्ण मनका मान्छेहरू हुन्। त्यस्ता एकाध मान्छेहरूले केही भने भनेर त्यसलाई फेरि देशकै सोचाइ हो, देशकै दृष्टिकोण हो भनेर बुझ्नु हुँदैन। व्यक्तिगत कुण्ठा, व्यक्तिगत आग्रह त्यस्तो पालेर बसेका केही मान्छेहरूको व्यक्तिगत कुराहरू त्यस्ता हुन्छन्, त्यसप्रति हामी कुनै वास्ता गरिरहनु पर्ने आवश्यकता छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा देउबासँग आफ्नो फोन संवाद भएको र देउबाले नेपाल फर्किसकेपछि अहिले ब्याङ्ककमा स्वास्थ्य उपचारका लागि जाँदैछु, नेपाल फर्किसकेपछि थप संवाद गरौँला भनेको भनेर ब्रिफिङ गरेका थिए र त्यही ब्रिफिङलाई आधार मानेर यो देशमा सरकार ढल्दैछ भन्ने किसिमका टीका टिप्पणीहरू भएका थिए र त्यो लगत्तै केपी शर्मा ओली बोले। केपी शर्मा ओलीले हामीले पनि सरकार बचाइदेऊ बचाइदेऊ भनेर हार गुहार गरेका छैनौँ, हामी मिसन 84मा केन्द्रित हुने हो, सरकार भनेको गौण कुरा हो भन्ने आशयको अभिव्यक्ति दिएका थिए। त्यसपछि यी अनुमानहरूलाई थप बल मिलेको थियो, सरकार ढल्दैछ भन्ने अनुमानहरूलाई।
नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर गराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ।
जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देउबा दम्पति ओर्लिए, देउबाले पनि सरकार ढल्ने समाचारको खण्डन गरे र देउबा पत्नी परराष्ट्र मन्त्री आर्चु राणा देउबाले पनि आफू सरकार तलमाथि हुँदैछ भन्ने खबर सुनेर आश्चर्यचकित भएको बताइन्। यति मात्रै होइन, यो समाचार आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको बीचमा फोन संवाद भएको र उक्त फोन संवादमा त्यस्तो केही पनि छैन भनेर दुवै नेताले प्रश्न पारेको उनले बताएकी थिइन्।
त्यहाँ उहाँ राजनीतिक भेटघाट गर्न जानुभएकै होइन, उहाँ त आफ्नो एउटा चेकअप र पर्सनल भिजिट हो, त्यसमा केही त्यस्तो केही भेटघाट तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन। यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
दर्शकगण, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि केपी शर्मा ओली लक्षित टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले शिक्षक आन्दोलन अहिले चरमचुलीमा रहेको अवस्थामा पनि शिक्षकहरूलाई हेप्ने काम गरेको, होच्याउने काम गरेको उनले टिप्पणी गरेका छन् र केपी शर्मा ओलीले लाजै पचाएर शिक्षकहरूलाई होच्याएको उनको आरोप छ।
एउटा यसैसँग जोडिएको प्रसङ्गमा उनले भनेका छन् कि शिक्षकहरूलाई केपी शर्मा ओलीले भनेछन् कि 48% मात्रै ल्याउने शिक्षक पनि के शिक्षक, त्यस्ता शिक्षकका मागहरू किन सम्बोधन गर्नु, त्यस्ता शिक्षकका पनि के माग सम्बोधन गर्नु भनेर उनले टिप्पणी गरेको प्रचण्डको दाबी छ। प्रचण्डकै भनाइमा ओलीले बोलेको ओलीकै उक्त अभिव्यक्तिमै टेकेर प्रचण्ड ओलीमाथि टिप्पणी गर्छन्। अझ भन्ने हो भने ओलीलाई कटाक्ष गर्छन् कि 48% ल्याउने शिक्षकलाई तपाईँले यसरी होच्याउँदै हुनुहुन्छ भने कार्य सम्पादन क्षमतामा 28% मात्रै ल्याउने प्रधानमन्त्री पनि के प्रधानमन्त्री, त्यस्तो पनि प्रधानमन्त्री हुन्छ भनेर उनले कडा टिप्पणी गरेका छन्।
त उल्टो उल्टो काम गरेको गरेकै छ सरकारले। सरकारको काम भनेको चाहिँ सहमति भएका सम्झौताहरू शिक्षकहरूसँगका, लघुवित्त पीडितसँगका, सहकारी पीडितसँगका सम्झौता च्यात्नु, उनीहरूलाई अपमानित गर्नु र अनि ती वितण्डा मचाउने प्रतिक्रियावादीहरूलाई राम्रो वातावरण बनाइदिने काम नै सरकारले गरिराखेको छ। अहिले पनि तपाईँहरूले सायद सुन्नुभयो होला, हामी तराई मधेसमा हुँदै गर्दा त्यहाँ प्रतिशतको कुरा प्रधानमन्त्रीले भन्नुभयो, शिक्षकहरू 48% मात्रै पास गर्ने शिक्षकहरूलाई के को सुविधा भन्ने कुरा गरे प्रधानमन्त्रीले। त्यसो भए तपाईँ 28% मात्रै मूल्याङ्कनमा परेको प्रधानमन्त्री के को प्रधानमन्त्री? अनि अहिले पनि शिक्षकहरू आन्दोलित छन्। हामीले अब सदनबाट र हामीले नै पहल गरेर शिक्षक समस्या समाधान गर्ने हामीले अस्ति संसदीय दलमा निर्णय पनि गरेका छौँ। हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी सबैको साथ सहयोग शिक्षकहरूलाई चाहिएको छ, लघुवित्त पीडितलाई चाहिएको छ, सहकारी पीडितलाई चाहिएको छ, डाक्टरहरूलाई चाहिएको छ, नर्सलाई चाहिएको छ, विद्यार्थीहरूलाई चाहिएको छ। सबैतिर हामी नै अगाडि जानुपर्ने हामीबाट आशा गरेको अवस्था पनि छ। अहिले हामीसँग जनसेना छैन, हामीसँग बन्दुक छैन। अब हामीसँग हिजोको जनमुक्ति सेनाले खेल्ने भूमिका चाहिँ अहिले हाम्रो पत्रकारहरूले खेल्नुपर्ने भएको छ, प्रेस सेन्टर नेपालले खेल्नुपर्ने भएको छ। त्यसकारण मैले भने तपाईँ निर्वाचित पदाधिकारीहरू भनेको अहिलेको हाम्रो प्रेसको पत्रकारको विशाल सेनाको जेनरल स्टाफ हो, तपाईँहरू कमान्डरहरू हो र तपाईँहरूले कमान्ड गर्नै पर्छ, प्रतिक्रियावादी र अवसरवादीलाई परास्त गर्नै पर्छ भनेर शुभकामना दिएको छु।
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा छेडखानीहरू, आरोप प्रत्यारोपहरूको अनन्त श्रृङ्खला चलि नै रहन्छ र कतिखेर घाँटी जोड्छन् त्यसको पनि ठ्याक्क अत्तोपत्तो हुँदैन। मेलमिलाप हुँदा त्यही किसिमको सौहार्द, उदाहरणीय सौहार्द पनि देखा पर्छ र अलग अलग हुँदा छुट्टिँदा वारपारको सम्बन्ध पनि देखिन्छ नै। त्यो किसिमका एकार्कालाई एकार्काप्रति घृणापूर्ण अभिव्यक्तिहरू पनि सुनिन्छन् नै। अब यो श्रृङ्खला कहाँसम्म जान्छ त्यसको प्रतीक्षा रहने नै छ। तर जुन किसिमले सरकार परिवर्तनका हल्लाहरू, सरकार परिवर्तनका चर्चा परिचर्चाहरू सतहमा आएका थिए, जसरी सत्ता समीकरण परिवर्तनको खेल प्रारम्भ भयो भनेर चर्चा परिचर्चा निकै धेरै सतहमा आएका थिए, अब यो विषय कहाँसम्म जान्छ त्यसको पनि प्रतीक्षा रहने नै छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट बाहिरिँदै गर्दा हामीलाई नै प्रतिक्रिया दिँदै अब 14 महिनापछि म राजीनामा दिन्छु, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ भनेर प्रतिक्रिया दिएका थिए। यद्यपि राजनीतिमा जे बोलिन्छ ठ्याक्क त्यही हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। विषयवस्तुहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शुभ बितोस्। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।